आधुनिक नेपाल युट्युब च्यानल। छोराछोरीले नि बाउ चिन्दैन नि भनेर भन्छन् नि पहिला पहिला हो।
पहिला पहिला अहिले त देखेको गर्दैन।
त्यतिसम्म व्यस्त रह्यो क्या तपाईँहरू।
त्यो चाहिँ हो, त्यो नगदेशको दाइहरूले पहिला पहिलाको बाहरदेखि बिहानै उठेर त्यसो भयो।
बिहानै उठेर हिँड्ने र छोराछोरी सुतेर आउने। यो माटो चाहिँ कस्तो खालको किसिमको?
माटो चाहिँ अब मलिलो माटो चाहिन्छ, फुस्रो फुस्रो कडा माटोमा यो बाल गाजर चाहिँ तल जाने छिटो फुक्का टाइपको मलिलो हुनुपर्छ, राम्रो माटो।
हजुर, हुँदैन, अलि फुक्का टाइपको हुनु पर्यो।
जग्गा त बाँझो राख्नु भएन नि, बाँझो राख्यो भने यसो घाँस पलाउँछ,
बाँझो राख्नु भएन, फेरि त्यसको उर्वरा शक्ति नष्ट हुँदा हुँदै जान्छ है,
मेरोमा चाहिँ खेर जान्छ। अब त्यो बरु अब यो सब अहिले गाजर उखाल्यो, घाँस सास सफा गर्यो, ट्र्याक्टर लायो, फेरि बिउ छर्यो भने अलिअलि भए पनि त उत्पादन हुन्छ।
उत्पादन त हुन्छ। नमस्कार दाइ, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नाम तेज कुमार श्रेष्ठ हो।
तेजकुमार।
श्रेष्ठ।
तेजकुमार श्रेष्ठ। यो ठाउँलाई चाहिँ के भन्छ?
यो ठाउँलाई चाहिँ हाम्रो परम्परादेखि भनिआएको क्वाक्को भन्छ, क्वाक्को
कुवाको बोडेचाली माथि हो।
बोडी माथि हो, यो निलबारै हो।
ए, गाजर लगाइरहनु भएको रहेछ है।
हजुर,
कति रोपनी क्षेत्रफल छ? कति छ क्षेत्रफल चाहिँ यहाँ?
हाम्रो त धेरै छैन, 1.5 रोपनी जति मात्रै छ।
1.5 रोपनी। यो पहिलेदेखि गाजरै लगाउनुहुन्थ्यो कि अरू पनि के लगाउनुहुन्छ यहाँ
अरू पनि रायो साग, मुला, चन्सुर पालुङ, धनियाँ सिजन अनुसार हुन्छ।
सिजन अनुसार? यो गाजर लगाउनुको लागि चाहिँ कस्तो खालको मौसम हुनुपर्ने रहेछ?
यो बर्खामा हुँदैन, यो हिउँदोमा हुन्छ।
वातावरण हिउँदमा, बर्खामा हुँदैन।
यो वैशाखको के भदौदेखि लाउँछ,
जस्तो कुन महिनामा लगाउने? अब यो अहिले चाहिँ हाम्रो कुन यो अहिले माघ चलिरहेछ अहिले। कुन महिनामा लगाउनु भएको थियो यो?
यो भदौमा लाग्यो
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ। आम्मामामा, यत्रो समय लाग्दो रहेछ है।
यो धेरै महिना, जाडो महिना त 6 महिनासम्म लाग्छ यो।
ए,
अरू बेला त अरू गर्मी महिना त 4 महिना, 3 3.5 महिना आउँछ।
गर्मी महिना चाहिँ चाँडै हुन्छ हुनु चाहिँ।
गर्मी महिना चाहिँ चाँडै।
ए, बारीको कस्तो खालको हुनुपर्दो रहेछ भन्नु खोजे? बारी यो माटो चाहिँ कस्तो खालको किसिमको?
माटो चाहिँ अब मलिलो माटो चाहिन्छ, फुस्रो फुस्रो कडा माटोमा यो बाल गाजर चाहिँ तल जाने छिटो फुक्का टाइपको मलिलो हुनुपर्छ, राम्रो माटो।
हजुर, हुँदैन, अलि फुक्का टाइपको हुनु पर्यो। अनि बेला बेलामा
बालुवा पनि हुँदैन, बालुवा पनि डल्लो डल्लो हुन्छ। अब यो फुका माटो भयो भने यो सट्ट यो चुचु चाहिँ तलसम्म गाडेर जान्छ,
ए खुकुलो हुनु पर्यो।
खुकुलो हुनु पर्यो।
यो गाजरको पनि बिउ नै रोप्ने हो है?
बिउ नै हुँदैन, सानो हाम्रो धनियाँको गेडाको जस्तो, धनियाँ गेडा जस्तो छ त्यस्तै।
ए, बिउ बिजन पाउने ठाउँबाटै पाइन्छ यो।
त्यति
हजुरहरूको त भनौँ न यहाँ त खेती किसानी त बिहानदेखि बेलुकीसम्म यत्तिकै खेतमै बिजी है।
बिहानदेखि बेलुकासम्मै हुन्छ।
छोराछोरीले नि बाउ चिन्दैन नि भनेर भन्छन् नि पहिला पहिला हो।
पहिला पहिला अहिले त देखेको गर्दैन।
त्यतिसम्म व्यस्त रह्यो क्या तपाईँहरू।
त्यो चाहिँ हो, त्यो नगदेशको दाइहरूले पहिला पहिलाको बाहरदेखि बिहानै उठेर त्यसो भयो।
बिहानै उठेर हिँड्ने र छोराछोरी सुतेर आउने,
यो त्यो उहाँहरूले छोराले बाउ नचिन्ने कसरी भयो भने अब यो दिउँसो चाहिँ साग टिप्यो, मुठा बाँध्यो होइन, अनि चाहिँ राति उठेर चाहिँ जानुपर्छ, राति उठेर बजार जानुपर्छ, काठमाडौँ, ललितपुर, भक्तपुर त्यहाँ बेच्न जान्छ नि बालुवा।
राति उठेर जानु पर्यो। ए, बिचरा बच्चा बच्चा बाउले नदेख्ने अनि
अनि त्यहाँबाट उहाँहरूले के भन्छ भने राति उठेर साग लिएर उता बेच्न गयो, बेचेर आउने बेला 12, 1, 2 कहिले 3 बजे हुन्छ, भयो राति होइन दिउँसो फर्केर आउने बेला घरमा आउनु पाउनु होइन, उहाँहरू बारीमै जानुहुन्छ।
राति ए दिउँसो ए
बारीमै फेरि साग बाँध्यो, साग बाँधेर फेरि त्यही साग लिएर बेलुकातिर घर फर्क्यो, बजार सुतिया हुन्छ त्यो बेला।
देख्दै नदेख्ने।
त्यही भएर छोराछोरीले बाबुआमा नदेखे, बाउ नदेखेको कारण त्यही हो।
भनेपछि कति मेहनती हुनुहुँदो रहेछ त है वास्तवमा, खटेको खटै
ए खटेको दुःख छ, एकदम दुःख छ यो किसानलाई एकदम दुःख छ।
किसानलाई हो नि।
फेरि दुःख गरेको अनुसारले फल पाउँदैन, खेतीको फल छैन।
छैन फेरि है, हो नि। यो राज्यबाट पनि खासै केही हुनै सकेन कि है,
ए राज्य, यो राज्यले केही पनि किसानहरूले के भन्ने बेला कृषि देश भन्छ होइन, हाम्रो नाम मात्रै हो।
नाम मात्रै,
किसानलाई केही सहुलियत केही उ छैन।
केही पनि छैन। खेती किसानलाई यो बेलामा यो लाउनुपर्छ, यसरी यो गर्नुपर्छ, मलजल यो
यो लाउनु पर्छ, यो मलले टाइममा मलै युरिया मलै हामीले पाउँदैन।
पाउँदैन।
कस्तो
अनि राज्य भनेको चाहिँ खालि लिने मात्रै, दिन जाने छैन,
लिने मात्र राज्य। यो किसानहरूले यसोको सहुलियत दिएर यसो टाइम टाइममा मल वितरण गरेर दिनुपर्छ भन्ने छैन राज्यको।
छैन।
खालि उनीहरूको पेट भरे मात्रै पुग्छ
भयो, ट्याक्स तिर्न समयमा भन्यो तिर्यो है, तिर्न लगायो,
तिर्यो त्यसले। अनि किसानलाई केही उ छैन। किसानहरू पिर मर्का चाहिँ बुझ्दैन राज्यले।
राज्यले बुझ्दैन।
आउनु बस्नु। गाजर आयो सस्तो भइरहेको छैन।
कहाँबाट आएर गाजर भन्नाले बिउ चितवनबाट आएको?
चितवन होइन, यस्तै गाजर
ए गाजरै आयो। ए भने यहाँको गाजर चाहिँ अब भन्नु कम भयो भाउ, अब त्यो उताबाट आएको भएर।
गाजर कम भाउ कम
पहिला पहिला आउँदैन थियो र?
भयो। चितवनबाट आएको 10-12 वर्ष जति भयो होला, पहिला चाहिँ थिएन।
ए
यतैको किसानहरू गएर जग्गा सग्गा अलि एक दुई बिघा लिएर खेती गऱ्यो, अनि त्यहाँबाट सबैले जाने, अनि त्यहाँबाट उताबाट
हुँदा गयो। अब यता पनि घरहरू बढ्दै आएछ, जग्गा जमिन त सबै कम हुन थालेछ है।
कम हुने। यो पहिला त यो सबै जग्गै जग्गा हो नि।
पहिला त सबै खाली हो नि, यो पनि सबै खाली हो नि
अब यो सबै अब घर बनाउनु प्लटिङ भयो, घर बनाउनु
थाल्यो। अहिले कसरी छ यो केजीको, यो हामीले यहाँबाट दिँदाखेरि चाहिँ भाउ छैन है?
छैन, अहिले त्यतिको भाउै छैन। 25, 30, 35
ए यहाँबाट चाहिँ
अस्ति अस्ति त भाउ छ।
अस्ति चाहिँ कति थियो?
यो एक महिना अगाडि चाहिँ 100 चन्दा केजी 50-60सम्म थियो।
ए केजीको है? त्यति त राम्रो आएर छ त। ए
त्यो बेला 50-60 आए पनि 150-60 आए पनि उत्पादन त्यति हुँदैन,
त्यति हुँदैन थियो फेरि।
उत्पादन कम हुन्छ।
कस्तो फेरि भाउ आएन, उत्पादन कम हो नि, उत्पादन धेरै भएन भावै छैन।
त्यही भएर बर्खा चाहिँ गाजर हुँदैन। बर्खा पानी पर्छ, धेरै पानी पनि हुँदैन। ठुलो पानी पऱ्यो भने माटो कराउँछ, ढिको बस्छ, तल गाड्दैन, मोटो हुँदैन।
भनेपछि त अनि यसरी भाउ साउ खस्किया बेलामा त हामीले गरेको यो मेहनत मल जल सबै के के यो लगानी त उठ्दैन होला त है।
अहिले त छैन, अहिले त घाटा घाटैमा छ,
घाटा पनि गर्नु चाहिँ पऱ्यो फेरि है,
घाटामै हुने।
छोड्न मिलेन।
कहाँ छ किन कसरी फाल्ने यसो राम्रो चिज यसो
होइन, यतिखेर रोप्दाखेरि यतिखेर हुन्छ, यतिखेर चाहिँ घाटा लाग्छ भनेर नरोप्ने भन्ने चाहिँ हुँदैन फेरि,
हुँदैन। त्यो जग्गा त बाँझो राख्ने भएन नि, बाँझो राख्यो भने यसो घाँस पलाउँछ, फेरि
बाँझो राख्नु भएन, फेरि त्यसको उर्वरा शक्ति नष्ट हुँदा नष्ट हुँदै जान्छ है,
मेहनत मात्रै खेर जान्छ। अब त्यो बरु अब यो सब अहिले गाजर उखाल्यो, घाँस सफा गर्यो, ट्र्याक्टर लायो, फेरि बिउ छर्यो भने अलिअलि भए पनि त उत्पादन हुन्छ।
उत्पादन त हुन्छ।
अब उतै चल्ने गाडी भनेको तर्नु न।
त्यतिकै राख्यो भने घाँसै घाँस हुन्छ, दोहोरो काम हुन्छ।
अहिले त्यो मेहनतको पैसा आउँदैन, यसो अलिक टाकन टुकन यसो मतलब खर्च अलिअलि उठ्छ।
यसो राखेर चिया खर्च खाना खर्च आउँछ, मोल खर्च त्यतिको अहिले छैन।
कहाँ कहाँ लानुहुन्छ हजुरको यो गाजरहरू?
हामीले त यी नगदेशमा हो मेन बजार त हाम्रो नगदेश गार्को।
पहिला मैले सुनेको थिएँ नगदेशमा चाहिँ पुरा ठुलै बजार छ अरे है त्यो तरकारी बजार।
ए ठुलो राति पहिला पहिला त्यो हाम्रो लकडाउन अगाडि चाहिँ 2 बजेदेखि सुरु हुन्छ। जब यो लकडाउन कोरोना आयो नि, कोरोनादेखि 11-12 बजेदेखि व्यापारी आउँछ।
तपाईँहरू सबै उखालेर त्यहीँ लगिदिनु सबै? ए जिम्मा लगाइदिए पुगिँदो रहेछ। खराब भन्नाले कस्तो?
खरायो भने यो मसिनो भयो, मसिनो भएर नसप्रेको
मसिनो भएर नसप्रिया भएर कि जातै फरक?
होइन, जात त्यही हो,
ए जातै यो
जातै हो, यसको भाउ छुट्टै आउँछ, त्यसको भाउ छुट्टै आउँछ।
छुट्टी आउँछ।
नबढाए भएर भनौँ न होइन, नसप्रेको, त्यही भएर यसको नामै खरायो राखिदिनु भयो।
नभरेको नसप्रेको खरायो अनि खरायोलाई खुवाउने,
खरायो गाजर।
ए
यसो घाम ताप्नेहरूले पनि खान्छ।
यो खरायो गाजर सानो सानो भए भएर खरायोले कुटुङ कुटुङ मुख हालेर खान्छ नि।
सानो सानो भएर कुटुङ खान्छ नि।
यहीँ फर्ममा आएर पनि ठेका सेका लिने खालको नि मान्छेहरू आउँछ।
यहाँ पनि लिन आउँछ कोही कोही, कुनै कुनै
यहीँ चाहिँ आउने, यति चाहिँ म लिन्छु ल सबै भन्ने खालको पनि आउँछ होला नि।
आउँछ, कुनै कुनै कोही कोही चाहिँ आउँछ, यहाँ पनि आउँछ।
गाजर साह्रो छ दाजु।
जसो गाजर स्वास्थ्यको लागि राम्रो छैन है।
ए गाजर त आँखाको लागि, हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो छ नि गाजर। ल ल।
ल हुन्छ दाजु, यहाँले यो गाजरको बारेमा अब जानेको अलिकति महत्त्वपूर्ण जानकारी आइदिनु, यहाँलाई धन्यवाद। आधुनिक नेपाल युट्युब च्यानल।